नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ the Anju Niraula show मसँग, र आज पनि हामीले हाम्रो कार्यक्रममा एउटा विशेष व्यक्तित्व लिएर उपस्थित भइसकेको छौँ। भनिन्छ नि, मान्छेको उमेर भनेको त एउटा सङ्ख्या मात्रै हो, जुन जति नै माथि गए पनि यदि मान्छेसँग आत्मविश्वास र साथमा पाइलै पछि साथ दिने सहयात्री छ भने जिन्दगी एकदमै सफल हुन्छ र मान्छेले जस्तो सुकै गन्तव्य पनि सजिलै हासिल गर्न सक्छ। आज हामीसँग हुनुहुन्छ त्यस्तै उदाहरणीय जोडी। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। नमस्ते आमा, बुवा नमस्ते,
धन्यवाद नानी।
नमस्ते नानी, भाग्यमानी हुनु, भाग्यमानी, भाग्यमानी हुनु।
बसौँ।
हवस्,
स्वागत छ तपाईँहरूलाई the Anju Niraula सोमा। अनि सन्चै हुनुहुन्छ बुवा आमा?
सन्चै छ नानी।
सन्चै छौँ नानी।
हामी पनि प्रसन्नता व्यक्त गर्छौँ। यो गुन्द्रुक टेलिभिजन हाम्रो राष्ट्रिय खोराक हो।
हजुर हजुर हजुर
यो देख्दा र नानीको उज्यालो चेहरा देख्दा मैले हर्ष प्रकट गरेको छु नानी।
गुन्द्रुकको राम्रो बास्ना आयो।
हजुर, thank you. अनि बुवा कस्तो चल्दैछ त जिन्दगी?
राम्रै छ नानी, सुख शान्ति अयसारमै छु।
हजुर
जो मिहिनेत परिश्रम गरेँ, 30 वर्ष पढाएँ, 22 वर्ष पत्रकारिता गरेँ, अहिले कलाकारिता आएको 16 वर्ष भयो, 66वटा ठुलो चलचित्र गरेँ, 52वटा 66वटा गरिसकेँ।
हजुर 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 हजुर, 66वटा?
अब रिलिज हुन चाँडा बाँकी छ।
बाबा। हजुर
अनि अरू पुरानोहरूको आइराखेको छ। मेरो स्टुडेन्ट, मेरो विद्यार्थीहरू जो छन् जर्मन, जापान, अमेरिका, उनीहरूले मलाई कल गर्छन्।
हजुर हजुर
अनि अहिले मेरो व्यवहारिकताबाट हेर्दा मैले चलचित्रमा हिँड्ने गर्दा मेरो श्रीमतीले अलिकति अर्कै दृष्टिकोणले हेरेको भए हो कि, अनि बुढालाई यो राम नाम जप्ने बेलामा हेर त यसरी नाति नाति नपढाएर भने मेरा बुहारी त्यतै लाग्ने थिए, छोरा त्यतै लाग्ने थिए, मलाई असजिलो पर्ने थियो।
हजुर हजुर, हो त हो। अनि बुवा अब सुरुवाती दिनको कुरा गरौँ, हजुरको मेन जन्मथलो चाहिँ कुन ठाउँ हो बुवा?
तर नानी मेरो सङ्खुवासभाको चैनपुर हो नानी, चैनपुर हो जन्मेको म।
चैनपुर। हजुर। अनि काठमाडौँ चाहिँ कति वर्षमा काठमाडौँ आउनुभयो?
काठमाडौँ आउने जाँदै गरेको त 30-35 वर्ष भयो, तर ढुक्कैसँग बसेको 15-16 वर्ष हो नानी, घरै बनाएर बसेको चाहिँ।
हजुर हजुर। अनि घर पनि हजुरले आफै बनाउनु भएको कि छोराहरूले बनाएको?
घर छोराहरूको पौरख हो त्यो, छोराहरूले गरे नानी।
छोराहरूको पौरा।
छोरा
ए हजुर। हजुरले चाहिँ पहिला टिचिङ गर्नुभयो बुवा सङ्खुवासभामै कि?
मैले टिचिङ गरेँ सङ्खुवासभा, मैले 30 वर्ष पढाएँ नानी।
ए अनि यो फिल्म लाइनतिर चाहिँ कसरी आउनुभयो बुवा? हजुर
यो फिल्ड लाइन मैले पहिले पढ्दा, मैले अध्ययन गर्दा म इन्डिया गएँ।
हजुर
इन्डिया गएर मैले आछमको राजधानी शिलाङ थियो, शिलाङमा मैले 6 क्लासमा मेरी आमाले मलाई भर्ना गरिराखेर आउनुभयो।
हजुर हजुर।
अनि त्यही अवसरमा 6 क्लास पढ्दाखेरि मैले छपल्ट संसार भन्ने फिल्म हेरेँ।
फिल्मको नामै छपल्टा संसार?
होइन, फिल्ममा संसार हो, त्यसलाई मैले छपल्ट हेरेँ।
ए ए हजुर।
त्यो देवानन्दजीको एक्टिङ मलाई खुब मन पर्यो।
ए
अनि देवानन्द जस्तै गरेर म हिँड्ने बोल्ने, कपाल पनि त्यस्तै कर्लिङ बनाएँ।
हजुर। बुवाले जे होस् राम्रो अभिनय गर्नुहुन्छ, अब त्यो त हामी सबैलाई थाहा नै छ होइन। अब सबै दर्शकहरूले पनि बुवालाई एकदम चिन्नुहुन्छ र बुवा सँगसँगै आमाले पनि, आमालाई चाहिँ कसरी यो एक्टिङको किराले टोक्यो आमालाई चाहिँ?
हजुर,
मलाई पनि घरमा बसिराखेकी थिएँ, बसिरहँदाखेरि भुवन केसीको त्यो तिमी बिना मरिहाल्छु भन्ने फिल्म गर्न लाग्नु भएको थियो।
हजुर हजुर हजुर।
अनि गाडी लिएर घरमै आउनुभएछ।
ए
अनि बुवा एकजना आमा खोजेर लिएर आउनु है भन्नुभयो।
हजुर।
कि आमाले खेल्न सक्नुहुन्छ त आमा, सिकाउनु भयो भने सकिहाल्छु नि भने मैले।
हजुर हजुर हजुर।
त्यहाँदेखि लिएर जानुभयो। अनि टोखामा सुटिङ गर्नुभयो। त्यो टोखामा गरे सुटिङ गरेको भयो भन्नुभयो, मिल्यो भन्नुभयो।
ए ए ए ए भनेपछि बुवाले सधैँ आमासँग मात्रै खेल्नु भएको छ कि अरू आमाहरूसँग पनि खेल्नु भएको छ?
अनि त्यहाँदेखि सुरु गरेको नानी मैले।
अरूसँग खेलेको छु गरेँ।
को कोसँग खेल्नु भएको छ बुवा?
अब त्यो मुगलानमा अर्कैजना हुनुहुन्थ्यो हो कि, अब त्यस्तो यो त पछि भएपछि अहिले चाहिँ अक्सर बढी उसैसँग मात्रै गरेको छु, त्यही अरूसँग परेको छैन।
ए ए अनि आमा बुवा अरूसँग क्यामेरामा टिभीमा देख्दा चाहिँ हजुरलाई कस्तो लाग्थ्यो नि?
मलाई कस्तै पनि लागेन नानी।
अलिअलि कस्तो कस्तो त लाग्यो होला।
होइन, त्यति म हिँड्न थालेपछि चाहिँ किन त अरूसँग खेलेको जस्तो लाग्थ्यो है, म नहिँडुन्जेल मलाई कस्तै पनि लागेन।
हजुर, मतलब लागेन, काम हो भने जस्तो भयो।
यो काम गर्न जाने हो, त्यो खेताला गए जस्तो त हो नि, हो त्यस्तै लाग्थ्यो मलाई।
हो एकदम काम हो। हजुर जस्तो अब यस्तो उमेरको मान्छेले बुझ्नु हुँदो रहेछ होइन। अब हुन्छ नि कति ठाउँहरूमा त अब फिल्म लाइनमा राम्रो होइन भनिरहेको हुन्छन्, हो बुझ्नु हुँदो रहेछ हजुरले, खुसी लाग्यो।
हो त्यस्तो गरिनँ मैले।
अनि बुवा हुन्छ नि जीवनको भोगाईहरू दुःखहरू के के पार गरेर आउनुभयो तपाईँले, अलिकति खुलाइदिनुहोस् न यहाँसम्म आइपुग्दा।
हजुर हजुर, अब मैले 30 वर्ष पढाएँ हो कि, 30 वर्ष पढाउँदाखेरि त्यो बेला यो व्यवस्था थिएन, गाडी लिएर विद्यार्थी बटुल्न जान त्यो चलन थिएन, केटाकेटीको घर घरमा जानु पर्थ्यो।
हजुर हजुर।
अनि आज विद्यार्थीले डट ल्याएन, पेन्सिल ल्याएन, किन ढिलो गर्यो, यस प्रकारले मैले गाउँ गाउँ पुग्नु पर्थ्यो र अभिभावकसँग सम्पर्क राख्नु पर्थ्यो।
हजुर।
मलाई उनीहरूले मान्दथे, सर यस्तो हुनुपर्छ, हामीलाई आएर समेत सम्झाउनु बुझाउनु
ए हजुर चाहिँ विद्यार्थीको बाबुआमासँग भेट्न जानुहुन्थ्यो, स्कुल किन आएनन् भनेर सोध्नलाई?
जान्थे। त्यो दिन त्यस्तो थियो हाम्रो। अहिले पो गाडी ठिक्क आउँछ, खाजा बनाएर केटाहरूलाई पठाउँछौँ हामी। ऊ बेला त्यो थिएन नि नानी।
हो।
अनि किन ढिलो आयो भन्दा हिजो मेला गएकी थिएँ म, भात पकाउनै भ्याइनँ भन्छ। अब हो त्यस्तो त्यस्तो भोगेर आएँ नानी मैले।
त्यही त। अनि इन्डियामा पनि बस्नुभयो हजुर?
इन्डिया नि बसेँ।
इन्डियामा चाहिँ के गर्नुहुन्थ्यो नि इन्डियामा बस्दाखेरि चाहिँ?
इन्डियामा मैले पढेँ। पढ्दाखेरि त्यो पानीको भार चाहिँ मैले 18 महिनासम्म बोकेँ। दुईवटा त्यो बिहान बिहान बोकिदिन्थेँ।
काम गर्नुभयो, पानी बोक्ने काम? कति टाढो जानु पर्थ्यो पानी लिन बुवा?
पानी बोक्ने धेरै टाढा हिँड्नु पर्थ्यो, 5-7 मिनटको बाटो हुन्थ्यो। त्यो पानी बोक्ने व्यवस्था मेरी आमाले मिलाइदिएर हिँड्नु भएको।
ए, अनि आमा चाहिँ नेपाल फर्किनु भयो हजुरलाई उहाँ छोडेर?
आमाले मलाई त्यहाँ छोडिराखेर नेपाल फर्किनु भयो।
हजुर।
अनि मेरा जो भोगाइमा मास्टर हुँदाखेरि मैले धेरै दुःख कष्ट गरेँ, मलाई ठेस लाग्यो, धुलो लाग्यो, अलिकति असजिलो केही असर थियो भने अनि पत्रकारिता गर्दा पनि अब खोलापारी चाहिँ सभा समारोह
हजुर। पछि फेरि पत्रकारितातिर पनि जानुभयो?
म पत्रकारितातिर गएँ। अब पत्रकारिता जानुको अर्थ चाहिँ के, म टिचर थिएँ।
कसरी जानुभयो पत्रकारिता? हजुर। हजुर।
टिचरहरू म हाई स्कुलमा पढेर आएको थिएँ। पढेर आउँदाखेरि सङ्खुवासभामा क्याम्पसै थिएन।
ए ए
अनि त्यो क्याम्पस उद्घाटन गर्नको लागि सूर्यबहादुर थापा प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, उहाँ जानुभयो।
ए ए
प्रधानमन्त्री गएर चाहिँ उद्घाटन भएपछि अनि त्यो समारोहमा अब हाम्रो जस्तो कुनो ठाउँमा प्रधानमन्त्री आए पनि ऊ आयो के कसले कहाँ के खबर पुऱ्याउँछ भनेपछि जो प्रधानमन्त्रीसँग जाने एउटा व्यक्ति हुनुहुन्थ्यो उहाँले कसैको नाम दिनुहोस् भन्दा सिडिओले मेरो नाम राख्नुभयो। यो काम त पदम सरबाट मात्रै हुन्छ, म गर्छु हजुर, तर मेरो जागिरमा धोका, तपाईँलाई केही टच छुँदैन, तपाईँको यथावत जागिर रहन्छ, यो पारिश्रमिक पाउनुहुन्छ, गर्नुहोस् भने त म त्यहीँबाट अनि मैले
ए हजुर। हजुर। हजुरलाई घरमै बसी बसी कामको अफर आयो होइन?
घरमै बसेपछि मलाई अफर आयो। अनि अफर आयो, त्यहाँ पछाडि चाहिँ म अनि कहाँ कहाँ समारोह हुन्छ त्यहाँ गएँ, मञ्चमा उभिएँ, बोलेँ। हो यसै गरेर म त्यसमा पनि अग्रपङ्क्तिमै रहेँ।
हजुर। ए, अनि कति वर्षसम्म गर्नुभयो बुवा पत्रकारिता चाहिँ?
पत्रकार 22 वर्ष गरेँ। 22 वर्ष पत्रकारिता गरे बापत 71 सालमा म सिंहदरबारमा डाक्टर वीरेन्द्र रिजालबाट सम्मानित भएको छु।
22 वर्ष। हजुर। 30 वर्ष पढाइ, त्यसपछि 22 वर्ष पत्रकारिता, बाफ्रे जीवनमा कति धेरै काम। फेरि अहिले एक्टिङ कति वर्ष भयो एक्टिङ सुरु गर्नुभएको?
अब यसमा आएको 17 वर्ष भयो नानी।
17 वर्ष। बुवाको खास उमेर चाहिँ कति वर्ष भयो?
हजुर, म 81मा हिँड्दैछु नानी।
उमेर कति वर्ष भयो हजुरको? 81मा हिँड्दै हुनुहुन्छ।
हजुर
अनि आमा चाहिँ
म
भन्न नमिल्ने हो कि?
मिल्छ। म 75 पुगेँ नानी, पुगेँ।
75 पुग्नुभयो। बुवा 81 वर्षको मान्छे अनि अहिले पनि उत्तिकै जोस जाँगर हुन्छ नि। मैले अब एक कल गरेर बुवा मेरो प्रोग्राममा आउनु भन्ने बित्तिकै हजुर अब उहाँ नारायणथानदेखि गाडी चढेर आइपुग्नु भयो। यो चाहिँ के खाने गर्नु भएको छ हजुरले, कि आमाले धेरै माया गरेर हो कि यो ऊर्जा चाहिँ कहाँबाट आउँछ बुवा?
हो, यो ऊर्जा भन्नाले मैले सन्तोषम परम सुखम लिएँ।
हजुर।
मैले 30 वर्ष पढाएँ भएन, 22 वर्ष पत्रकारिता भएन, अब म केही गर्दिनँ भने मैले एक प्रकार घर व्यवहार सबै छोडिदिएँ। मेरो नाति नातिना म 30 मिनट मात्रै पनि पढाउँदिनँ। अनि मेरा छोराबुहारी सब व्यवस्थित ढङ्गले टुङ्गा टुङ्गामा छन्, आफ्नो आफ्नो काम गरिरहेका छन्, 5वटा विवेक छन्, सञ्चालन गर्छन्।
हजुर। हजुर।
अनि मेरो श्रीमती जो हो उसले मलाई सहयोग पुर्याएको छ, फुर्सद दिनुपर्छ गर्दै उहाँले गरे म पनि पछि जान भ्याउँछु, मेरो पनि केही श्रद्धा रहन्छ भन्ने उसको ध्येय पनि छ।
हजुर।
त्यसले गर्दा मलाई सबभन्दा मेरो श्रीमतीबाट मैले सहयोग पाएको छु।
हजुर। आमा हजुर त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ
अहिलेसम्म भाग्यमानी छु नानी।
र बुवा पनि एकदमै भाग्यमानी हुनुहुँदो रहेछ, यस्तो सपोर्ट गर्ने आमा, फ्यामिली। कतिजना छोराछोरी बुवा हजुरको?
मेरो पाँच भाइ छोरा, 2 बहिनी छोरी, 7जना, 14जना नाति नातिना।
हजुर। हजुर। 7जना। बाफ्रे। अनि हजुरहरू एकै ठाउँमा बस्ने, एउटै घरमा बस्ने हो कि?
छुट्टा छुट्टै छन् नानी। अब पहाडमै छ एक भाइ उतै व्यवस्था, एउटा भक्तपुरमा, 2 3 4 भाइ, 3 भाइ यहाँ काठमाडौँ हामी सँगसँगै छन्, तर घर छुट्टा छुट्टै बसेर आफ्नो आफ्नो व्यवसाय सबैले गरेका छन् नानी।
ए हजुर। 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 ए, अनि हजुर चाहिँ कुन छोरासँग बस्नुहुन्छ अहिले?
हामी सबभन्दा लास्टका कान्छा राम लक्ष्मण हाम्रा ती जमुरिया हुन्, ती दुई भाइ एकै ठाउँ छन्, हामी बा आमा तिनीहरूसँगै छौँ।
ए हजुर। अनि आमा पुरानो कुरा गरौँ, अनि तपाईँको बिहे चाहिँ कुन सालमा भएको आमाको?
मेरो 16 सालमा,
16 सालमा भएको। हजुर 16 वर्षको हुँदा भएको?
म 16 वर्ष हुँदाखेरि भएको मेरो बिहा।
ए, बुवा कति वर्षको हुनुहुन्थ्यो नि?
म 21 वर्षको थिएँ नानी।
21 वर्षको। अनि बिहेभन्दा अगाडि नै देखा भेट भएर कुराकानी भएको थियो कि
त्यस्तो केही भएन नानी।
भएन है?
मेरो आमाले मात्रै धरिएली त धरिएली, मैले भनेको ठाउँमा जा भने मलाई त्यहाँ यसलाई हेर्न पठाउँदा पनि दाजुसँग सल्लाह गरेर मलाई आमाले त्यसरी भन्यो, ल एकपल्ट पुरै मात्रै दे हुन्छ यसले मान्छ भनेर।
आमा त धेरै राम्री हुनुहुन्थ्यो होला बुवा त्यति बेला।
अनि उहाँ उसको पिताजीले पनि मलाई त्यही ठाने रहेछ। त्यो हाम्रो गाउँको अलि ठुला बडा साहु धनी महाजन जो हो उनीहरूलाई सब सोधखोज गरी लु ऊ आयो भने फरक नपार्ने, ऊ यस्तो व्यक्ति पदम पौडेल यस्तो हो भनेर ठुल्ठुलै मान्छेहरूले बताइसकेको रहेछ।
ए ए ए ए ए हजुर।
उहाँ पनि त्यसरी कति
ए जे होस् हजुरको चर्चा त त्यति बेला गाउँभरि नै रहेछ होइन?
थियो म
एउटा राम्रो शिक्षकको रूपमा। त्यति बेला शिक्षक भइसक्नु भएको थियो कि हजुर?
हजुर भइसकेको थिएँ, म मास्टरै भइसकेको थिएँ।
शिक्षक भइसक्नु। ए 25 वर्षको उमेर, त्यो बेला पनि 25 वर्षको उमेरमा बिहे गर्नु भने त यो त एकदमै ठुलो कुरा जस्तो लाग्यो नि बुवा मलाई, किनभने त्यति बेला त अलिक सानै उमेरमा बिहे गर्ने चलन थियो।
हजुर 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 हो, सानैमा हुन्थ्यो। त्यही भएर मेरो आमाले मलाई धेरैवटा त्यो सम्पर्कमा आउनेहरूसँगलाई आउट गराएर राख्नु भयो र मेरो तजबिजबाट मात्र हुन्छ, यसलाई त्यसको लागि कोही नआओ।
हो त। हजुर हजुर। बुवा अनि सम्पर्कमा आउने भन्नाले कस्तो गर्लफ्रेन्डहरू थिए कि तपाईँको? कस्तो खालको सम्पर्कमा आउने भन्नाले कुरा बुझेन नि अलिकति।
त्यस्तो थिएन। जो छोरी दिने गरी आएको मान्छे हो, आमाले म माथिबाट बसेर पढिरहेको ठाउँमा मलाई चिमट्नुभयो प्रश्नभन्दा, अनि यसरी इसारा गर्नुभयो, ननिस्क्यो है नबोल भनेपछि अनि हो रहेछ भने म निस्किनँ, म चुप लगाएर बसेँ।
ए ए ए हजुर। अँ हजुर। चुप लागेर बस्नुभयो। अनि उनीहरूलाई त्यत्तिकै फिर्ता पठाइदिएको?
अनि आमाले उहाँ के गरेर त्यो मान्छे बिदा गरिदिनु भयो।
ए भनिन्छ नि अब भाग्यमा लेखेको भन्ने पनि हुन्छ होइन, अब आमासँग भाग्यमा लेखेको।
अनि मेरो सबै सफलीभूत नै भइराखेको छ। मेरो लागि उहाँ एउटा ओखती नै हुनुहुँदो रहेछ, एउटा कि देउतै भगवानै आमा मात्रै नभनेर देउतै सर मेरो आमाले गर्नुभएको रहेछ मलाई।
हजुर हजुर हजुर। अब आमा भनेको त अब हामी सबैले मानेको भगवान नै हो आमा भनेको होइन।
हो,
हजुर
अहिले त आमा हुनुहुन्न बुवा, कति वर्ष अगाडि बित्नुभयो उहाँ?
आमा
भयो 35-36 वर्ष भयो नानी
अनि बुवा चाहिँ धेरै अगाडि?
बुवा बितेको 25-26 वर्ष भयो।
ए आमा पछि पनि बुवा हुनुहुन्थ्यो?
आमा पहिले जानुभयो।
हुनुहुन्थ्यो।
ए त्यही त, अब जिन्दगीको यति धेरै गोरेटोहरू पार गरेर आउनु भएको छ बुवा, अब अहिले आएर यो फिल्महरूमा हिँड्दा एक्टिङ गर्दाखेरि चाहिँ कस्तो खालको अनुभव हुन्छ हजुरलाई?
हजुर यो मलाई रमाइलो लाग्छ। त म मास्टर हुँदाको बाटो मलाई असजिलो अप्ठ्यारो थियो भने के अरे पत्रकारिता गर्दा नि असजिलो अप्ठ्यारो थियो, कोही मान्छे रिसाउँछ कि यो समाचारले ऊ गलत हुन्छ कि त्यो यस्तो हुन्थ्यो मलाई भने।
हजुर हजुर।
अहिले यो लाइनमा म फ्रेङ्कली मूल सडकमा हिँड्ने सरह छ, म कोही रिसाउँछन् डराउँछन् भने त्यो मलाई लाग्दैन, मसँग सबै हर्ष प्रकट गर्दछन्, सबैले माया गर्छन्।
सबैले माया गर्छन् बुवालाई आमालाई। हजुर। अब हजुर अलिक वृद्ध पनि हुनुभयो र काम उत्तिकै जोस जाँगरले गर्नुहुन्छ, अब हामीलाई पनि मनदेखि नै रेस्पेक्ट फिल भएर आउँछ कि हुन्छ नि, अब मलाई नि एकदमै धेरै माया लाग्छ हजुरहरूको होइन।
हजुर हजुर।
अनि बुवा अब आमालाई हजुरले पहिलोचोटि देख्दा चाहिँ अनि हजुरलाई कस्तो लागेको थियो? राम्री रहेछ अथवा ठिकै रहेछ हुन्छ नि, कस्तो लागेको थियो?
होइन यो गाई चराउन गएको रहेछ कि यो काखीमा न्युरो के च्यापेको थियो, म बाहिर खाटोमा थिएँ कि हाम्रो दाजु छेउमा थिएँ, यसो कोट्याएर भनेर चिनायो मलाई नि, ऊ त पहिले गएर चिनिराख्या।
हजुर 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 हजुर। ए ए अनि
अनिखेरि ऊ भने भने अनि यसो हेर्दाखेरि पुलुक हेरेर भित्र बसेपछि मैले देखेँ।
अनि कस्तो लागेको थियो त त्यो पहिलो नजर?
अनि पछि लु केटी हेर्न भित्रै जानु भने दाजुले भन्नुभयो, हेर्ने भन्नुभयो, हेरोस् भन्नुभयो।
हजुर हजुर।
अनि उसको मान्छेहरूले भित्र लगेर यसको मान्छेहरूले भित्र लगेर राखेपछि यो म भित्र पस्ने साथ यो मृगको बच्चा दौडेर दौडेर गई। अनि कस्तो रहेछ यो भने पछि
टाप। अनि राम्रोसँग अनुहार देख्न पाउनु भएन त्यसो भए बुवाले?
त्यति राम्रो पछि झलक्क यसो चाहिँ हेरेँ हो कि त्यो दौडिँदै गर्दा।
हजुर। अनि आमा तपाईँले चाहिँ बुवालाई कसरी देख्नुभयो सुरुमा? हेर्नुभयो त्यति बेला लुकी लुकी?
म पनि त्यही बेला लुकी लुकी पनि हेरिनँ। म त्यही बेला आउँदै गर्दाखेरि दुईजना मान्छे बसिरहेको देखेको थिएँ।
हजुर
एउटा त पहिलेदेखि नै बस्या हो, अब जेठाजु, अनि अर्को मान्छे यही मान्छेले लिएर आएको होला भने म पनि भित्र पसेँ।
हजुर। अँ अँ अँ। हजुर हजुर
ए तँलाई माग्ने मान्छे आइरहेको छ है बाहिर हेर भन्नु दिदीले।
हजुर
ए आयो भने जान त तैँ भने मैले पनि।
हजुर।
त्यसो भने। अनि हेर भन्नुभयो दिदीले। अब यसो पुलुक्क हेरेँ, अब अघिको त्यो हेर्ने चलनै थिएन।
थिएन थिएन, त्यही त, त्यति भए पनि देख्न पाउनु भएछ हजुरहरूले त।
त्यति नै हो।
हो त। अनि कस्तो लागेको थियो आमा बुवालाई देख्दाखेरि? अँ हुन्छ यतिको मान्छेसँग बिहे गर्छु जस्तो लाग्यो हजुरलाई?
अब बुवा आमाले जस्तोलाई जहाँ दिनुहुन्छ त्यहीँ जाने हो हामी, म त केही हेरिरहन्न भने भन्दा पनि अघि त दिने चलन थियो।
चलनै त्यस्तो थियो त्यति बेलाको।
त्यो चाहिँ मैले भनिनँ केही पनि त्यस्तो, यतिको यसलाई दिउन् यसलाई नदिउन् चाहिँ भन्ने कुरा आएन।
ए ए अनि आमा बिहे गरेर जब अब तपाईँ बुवाको घरमा जानुभयो, अब आफ्नो माइतीबाट उहाँको घरमा जाँदा कतिको अप्ठ्यारोहरू, गाह्रो कतिको भयो हजुरलाई त्यति सानो उमेर 16 वर्षको उमेरमा?
16 वर्ष त लाग्यो कि मात्रै थिएँ, अब वैशाखबाट जेठमा त बिहा गरेको, जेठबाट लाग्ने थिएँ होइन र।
हजुर। ए ए ए। अँ अँ अँ। अनि कस्तो भयो, दुःख भयो होला त्यति बेला?
जेठको
कति दुःख कष्ट भयो भयो नि नानी अघिको चलन।
हजुर।
तर मेरा सासू ससुरा साह्रै सिधा, साह्रै सोझो, साह्रै असल हुनुहुन्थ्यो।
हजुर हजुर।
काम धन्दा राम्रोसँग अराउने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने। अघि अघि अब जेठानीलाई कुटेको अरे, भूत ल्याएको अरे भन्ने हल्ला पनि सुनेको थियो। त्यस्तो घरमा किन छोरी दियौ तिमीहरूले, यो जे बुहारी कुटेर खेदेको अरे भनेर हल्ला सुनेको थियो।
हजुर। हो नि।
अनि केही नगरेको अझ आमा बुवाले जस्तो सासू ससुराले माया गरेको मलाई त।
तपाईँ त एकदमै अब अहिले कुरा गर्दा नि अहिलेको जमानामा पनि त्यस्तो सासु ससुरा पाउन धेरै गाह्रो छ।
ए मेरो सासू ससुरा जस्तो कसैका पनि अहिले पनि छैनन्, अघि पनि थिएनन् त्यस्तो माया गर्ने।
छैनन्। र पाउन गाह्रो पनि छ, जे भए पनि सासु ससुरा भनेपछि अलिकति थोरै केही न केही त फरक भइहाल्छ होइन?
अरू कसैले केही केही भने भने पनि नभन मेरो बुहारीलाई त्यस्तो खाले नै छैन मेरो बुहारी, किन भन्छौ भनेर भन्ने मेरो सासू साह्रै माया गर्ने।
हजुर। हजुर। कस्तो राम्रो परिवार पाउनुभएछ। अनि बुवाले चाहिँ घरको कामहरूमा सघाउने, माया गर्ने कतिको गर्नुहुन्थ्यो त्यो बेलामा?
माया गर्ने त्यस्तै हो, घरको काम त केही पनि सघाउनु भएन,
केही सघाउनु भएन? यसो दाउरा साउरा लिन जाँदा पनि सघाउनु भएन?
केही सघाउनु अह केही सघाउनु हुन्न थियो घरभित्रको चाहिँ काम त, माया त गर्नुहुन्थ्यो,
है, माया चाहिँ गर्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो? यसो के के बजारबाट किनेर ल्याइदिनुहुन्थ्यो खानेकुराहरू?
ल्याउनुहुन्थ्यो खानेकुराहरू त्यस्तो भन्ने गाली गर्ने त्यस्तो केही गर्नुहुन्न थियो। माया त माया गर्नुहुन्थ्यो, तर काम धन्दा चाहिँ केही पनि नसघाउने, सबै आफै गर्नु पर्थ्यो।
केही नसघाउने। हजुर। अनि
जति नै पनि काम भ्याउँथेँ मैले।
है त्यही भएर पनि।
राति 3 बजे उठेर जाँतो पिन्नु पर्थ्यो, ढिकी कुट्नु पर्थ्यो, अनि त्यो सबै गर्नु पर्थ्यो।
हजुर। हजुर।
सासूले जेठानी हुनुहुन्थ्यो, जेठानीले देउरानी जेठानी भएर गर्थ्यौँ।
हजुर। अनि आमा पहिलो छोरा जन्मियो हजुरको, पहिलो सन्तान छोरा छोरी कति वर्षमा पाउनुभयो हजुरले?
छोरी छोरा 19 वर्षमा हजुर
19 वर्षको हुँदाखेरि। अनि त्यति बेला बुवा हजुरसँगै हुनुहुन्थ्यो?
सँगै हुनुहुन्थ्यो।
त्यति बेला पनि बुवाले सपोर्ट गर्ने, माया गर्ने जे होस् हुन्छ नि?
गर्नै पर्दैन थियो, सासूले नै गरिहाल्नुहुन्थ्यो सबै, के माया गर्नु, सबै गर्ने, सबै गर्नुहुन्थ्यो।
सबै थोक, सबै थोक है। कति धेरै एकदमै राम्रो परिवार रहेछ जे होस्। अनि भनेपछि अहिले छोरा बुहारीबाट तपाईँहरू एकदमै सन्तुष्टि हुनुहुन्छ?
छोरा बुहारी सबैले राम्रो गर्छन्, कहीँ गए पनि कहाँ जाने, यस्तो किन जाने, नजानु भन्दैनन्।
हजुर। हजुर।
काम धन्दा गऱ्यो भने पनि किन गरेको भन्दैनन्, आमाले गरिरहँदाखेरि पनि नगर्नु भनी भन्दैनन्, गर्नु पनि भनेर अराउँदैनन्।
हजुर। हजुर। हजुर, आफ्नो इच्छा।
मेरै खुसीले गरेँ भने गरेँ, आफैले पकाएको मिठो आफैले गरेको राम्रो जस्तो लाग्छ, अनि म आफै गर्छु धेर जस्तो।
हजुर। हजुर।
गर्छन् बुहारीहरू पनि।
हजुर। अनि बुवा हजुरले एकदम मिठो गीत गाउनुहुन्छ अरे भन्ने सुनेको मैले, हामीलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न त।
चुइगम चपाउँदै चुइगम चपाउँदै त्यो पारिपाखा मौरीको चाका, चुइगम चपाउँदै ए चुइगम चपाउँदै झन् खायो झन् गुलियो चुइगम चपाउँदै हिँडेको भए नि कहाँ पुग्ने थिएँ, चुइगम चपाउँदै ए चुइगम चपाउँदै मायाले भुलियो नि चुइगम चपाउँदै आफू छ डल्ली नि गोडामा कल्ली चुइगम चपाउँदै बाटो छ गल्लीको चुइगम चपाउँदै झन् पर जान्छु नि झन् माया लाग्छ चुइगम चपाउँदै यी मोरी डल्लीको चुइगम चपाउँदै।
बुवा एकदमै राम्रो, हजुरले आफै बनाउनु भयो यो गीत? आफै बनाउनु भयो, राम्रो रहेछ, अहिलेको जमानालाई मिल्ने खालको गीत रहेछ नि यो त।
आफै बनाएको। हजुर।
अनि आमाले पनि एउटा गीत गाइदिनुहोस् ल बुवालाई हेरेर।
ऐ बुवालाई के हेर्नु, नानीलाई हेर्छु नि, बुवा
हजुर। ल मलाई हेरेर गाइदिनुहोस् त्यसो भए।
ल। लेखैमा फुल्ने लैलाली गुराँस औलैको तुसारे, छोरीको जन्म हारेको कर्म अर्काको सुसारे, लै लै अर्काको सुसारे। एक सुवा तरे सबाए तरे पिलुवा तर्नु छ, कुनाको ठाउँमा जन्मेर हुर्के कहाँ गई मर्नु छ।
कति राम्रो रहेछ आमा तपाईँको त, बुवाको भन्दा मिठो लाग्यो मलाई आमाको स्वर है। अनि पुरानो पालाको गीत गाउनुभयो आमा।
पुरानो यो मैले गाई बाख्रा हेर्दाको, मेरो माइती गाउँको हो यो।
त्यही त, फेरि कस्तो राम्रो गीत के, एकदम मनमै छुने खालको। यो त तिजको लागि एल्बम निकाल्ने जस्तो गीत रहेछ नि आमा।
आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद्रावण कुम्भकर्णहननं एतद् रामायणम्।
बुवा यसको अर्थ पनि लगाइदिनुहोस् न अलिकति।
यो हनुमानले बाली निर्दलन समुद्रमा तरेर लगेर अग्नि जगाएर अनि मात्रै त्यो रावणको चाहिँ अन्त्य गर्न सकेको, रामलाई सहयोग गरेको श्लोक हो नानी यो।
हजुर हजुर। ए रामायणबाट हो यो श्लोक चाहिँ?
रामायणको श्लोक हो यो।
हजुर
यो रामायणको सबै श्लोकले चारै हारमा समेटेको छ।
हजुर
यो कसको त भन्दा हनुमानको सहयोग पारेर, जस्तै रामायणमा हनुमानकै सहयोगबाट सीताको पत्तो लगाएको, सीता हराइन् जङ्गलमा, कहीँ कसैसँग पत्तो नलाग्दाखेरि हनुमानले चाहिँ रुखबाट च्याएर इसारा गर्दा त्यहाँ छन् भनेर रामलाई भनिदिँदा हनुमानको सहाराबाट उनले सीता फेला पारेको, सीतासँग भेट भएको यही श्लोक हो यो।
हजुर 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 हजुर। ए ए हजुर, धन्यवाद बुवा हजुरलाई। अनि आमा पहिला पहिला हुन्थ्यो नि यो सङ्गिनी भन्ने, हजुरलाई आउँछ?
सङ्गिनी अलिअलि आउँछ नानी, अलिअलि छोटो गाउँ न थोरै जाने जति।
हजुर एउटा सुनाइदिनुहोस् न। हुन्छ हुन्छ, सुनाइदिनु। हजुर,
शिव कमल फुलैको छारी मुनि छमा छमा खेल्दछन् बाला, ती बाला कसको? हरिबलदेव राजाको बानी जै होलान्, देवकीका छोरा नै होलान्, यी बाला हाम्रै हुन्।
एकदमै राम्रो। हजुरहरूलाई देखेर त मलाई पनि हुन्छ नि आफ्नो हजुरबा हजुरआमाको याद आयो कि, उहाँहरूले अलिअलि गुनगुनाएको सुन्थेँ मैले यस्तो गीतहरू।
हो,
एकदमै खुसी लाग्यो आमा, तपाईँहरू हाम्रो कार्यक्रममा अब यहाँसम्म आइदिनु भयो होइन।
हामीलाई पनि धेरै खुसी लाग्यो नानीलाई भेट्दा।
बुवा आमा हजुर दुवैजना अब अहिले जसरी काम गर्दै हुनुहुन्छ त्यसरी नै काम गर्दै जानु। मेन कुरा त स्वस्थ रहनु, अहिलेसम्म
हजुर हजुर
हो,
स्वस्थै हुनुहुन्छ होइन, आफ्नो
हजुर हजुर हजुर
अहिलेसम्म राम्रै छ नानी।
स्वास्थ्यको अझै धेरै ख्याल राख्नु। अब बुवा अलि धेरै उमेर पनि भइसक्यो होइन, आफ्नो स्वास्थ्यको ख्याल राख्नु, काम पनि राम्रोसँग गर्नु। सधैँ हजुरहरूलाई यसरी नै यो जोडीलाई यसरी नै देख्न पाइयो सधैँ।
हवस्, नानीलाई पनि हामी यसरी नै शुभाशिष दिन्छौँ, योभन्दा बढी हराभरा रहनु,
धन्यवाद नानीलाई पनि।
हजुर
हाके ताके भन्दा बढी नै उन्नति प्रगति रहोस् नानी, म यही शुभकामना व्यक्त।
हजुर।